दर्शकवृन्द, जी खबरमा तपाईँलाई हार्दिक स्वागत छ। जी खबर लिएर उपस्थित छु म नरेन्द्र महतो। दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको गौशाला नगरपालिका वडा नम्बर 3 मा उपस्थित भएका छौँ। हुन त यो गौशाला नगरपालिका महोत्तरी जिल्लाकै नमुना नगरपालिका मध्येका एक हो। तर यो सडक खण्ड वर्दिवास, गौशाला र सम्सी सडक खण्ड पर्दछ। यहाँ दिनरात गाडीहरू चलिरहेको छ, ट्राफिक कार्यालय पनि छ। तर यो महिनामा हप्तामा ट्राफिक कार्यालय भए तापनि पटक पटक दुर्घटनाग्रस्त भइरहेको छ। ट्राफिक हुन्छ तर त्यो जङ्गलमा हुन्छ, रोड साइडमा कहीँ कति भइरहेको छैन। रोड साइडमा तपाईँको सडक डिभिजनको जति तपाईँको मापदण्ड हुनुपर्छ, डिभिजन कार्यालयको हुनुपर्छ, त्यति हामी पाइरहेका छैनौँ। यसै सन्दर्भमा यहाँका केही स्थानीय हुनुहुन्छ। आज जुन घटना भएको छ, कसरी र किन भएको छ, यस सन्दर्भमा यहाँसँग कुराकानी गर्न गइरहेका छ। तपाईँको शुभ नाम?
धीरेन्द्र ठाकुर।
धीरेन्द्रजी, आज जुन घटना भएको छ, यहाँ एउटा ट्रकले मोटरसाइकललाई ठक्कर दिएको छ, त्यो रङ साइडमा ट्रकवालाको धेरै गल्ती छ, तर ट्राफिक कार्यालय गौशालामा छ, त्यो चोकमा किन बसिरहेको छैन उनीहरू?
रङ साइडमा गल्ती छ। त्योहरूको आफ्नो स्वाभाविक व्यवहारको रूपले बसेको छैन। हाम्रो हुलाकी राजमार्ग लिएर सम्सी गाउँपालिकासम्म नि अब 5-6वटा ट्राफिक छ, गौशाला जनपद र सशस्त्र दुवै प्रहरी छ हाम्रो यहाँ। तर कोही सुर्ती विकासमा आउँदैन, समयमा कोही आउँदैन। यहाँ ट्राफिक बस्दैन, कहिले जङ्गलमा ट्राफिक पुलिस सशस्त्र जनपद दुवै जान्छ। तर त्यहाँ चिट काट, त्यहाँ आफ्नो बाइकहरूलाई रोक्छ, तर ठुलो गाडीलाई कहिले रोकेको हेरेको छैन।
योभन्दा पहिला अघिल्लो बुधबारको दिन पनि तपाईँको गौशाला नम्बर 2 मा एक्सिडेन्ट भएको थियो नुनगौल चोकमा, त्यहाँ दुईजना मान्छेको घटनास्थलमै मृत्यु भएको छ।
निगौल चोक हजुर
तर ट्राफिक कार्यालय घटनापछि त्यहाँ जान्छ। अघि तपाईँको चेक जाँच हुँदैन, कुनै गाडी स्पिडमा आउँदाखेरि उसलाई चेक जाँच गर्दैन, कुनै टेब्लेटहरू हुन्छ उसलाई चेक जाँच गर्दैन, तर जसको लाइसेन्स हुँदैन त्यसलाई चेक जाँच बढी गर्नुहुन्छ, तर घटना भइरहेको हुन्छ।
घटना भरि भएर हाम्रो यो जुन हुलाकी राजमार्ग छ नि, निजगढसम्मको भ्याटरहरू आउँछ हाम्रो सम्सी गाउँपालिकामा गोटी खान। तर पुलिसहरूले त्यसलाई, हाम्रो प्रहरीले कहिले पनि त्यसलाई समातेको छैन। एउटा दुईवटा रियर केसमा कहिले काहीँ समातिन्छ, त्योहरू पनि नेपोटिजमको कारणले छुटिन्छ। एउटा दुईवटा समात्छ तर आफ्नो पावरहरू हेराएर छुट्छ। तर हाम्रो प्रहरीहरूले मनमानी गरिरहेछ। जुन ठाउँमा चेक बढी जाँच गर्नुपर्ने त्यो टाइम ठाउँमा गर्दैन। जङ्गलमा नगर्नु पर्यो, जङ्गलमा दिनरात पुलिसहरू हुन्छ, कठुवार चौकमा हुन्छ, सम्सी सोनमा टर्निङमा पनि पुलिस प्रशासनहरू बस्ने बसिरहेको हुन्छ, तर कहिले पनि त्योहरूले त्यसलाई केही गर्दैन। हेलमेट नलागेको मान्छेहरू त्यतिकै गइबस्छ, तर हेलमेट लगाएको मान्छेलाई त्यतिकै रोकिदिन्छ। फेरि लाइसेन्स ब्लु बुक छ भने ठिक छ, अनि नभए चिट पनि काट्दैन, आफ्नो खल्तीमा 200-400ले काम चलाइहाल्छ उहाँ हाम्रो प्रहरीले।
एउटा कुरा, यहाँ ट्राफिक कार्यालयको नियम मात्र छ गाडी चेक गर्नु, तर सशस्त्रले कहिले काहीँ चेक गर्नुहुन्छ गाडीको।
हजुर
यो हाम्रो गौशालाको इलाका प्रहरी कार्यालयको प्रहरी पनि चेक गर्नुहुन्छ गाडीको, उहाँहरूको राइट छ त्यो।
गर्नुहुन्छ छैन, त्यो ट्राफिकले गर्ने काम, ट्राफिक पुलिसले गर्नुपर्ने काम। त्यहाँ जङ्गल हाइवेभन्दा हल्का पुला पारी गएपछि नि प्रहरीहरूले चाहिँ त्यहाँ चेक गरिबस्छ गाडीहरूलाई, तर ठुलो गाडीलाई चाहिँ कहिले चेक गर्दैन, ओभर स्पिड गाडीलाई कहिले चेक गर्दैन। हाम्रो के छ भन्दाखेरि समाज ठुलो गाडीमा नि वेट क्यापासिटी लिमिट गर्नुपर्ने हो, कति टन लाग्ने 50-60 गाडी अनुसार क्यापासिटी लग्नु रोक्नुपर्ने हो। तर हाम्रो त्यो प्रहरीले त्यो कहिले जाँच पडताल गरेको छैन।
एउटा कुरा स्थानीय सरकार पनि छ हाम्रो गौशालामा छ, प्रदेश सरकार पनि छ, सङ्घीय सरकार पनि छ, तर गौशालाप्रति उनीहरूको ध्यान पटक्कै गइरहेको छैन। ट्राफिक कार्यालय 4जना 5जना दिएको छ, तर त्यो आम जनतालाई को लागि होइन, त्यो तपाईँको खालि कमिसनको खेल हुन्छ। दर्शकवृन्द, एउटा कुरा म भन्छु, ट्राफिक कार्यालयको नियम हुन्छ, अधिकृत अथवा सुब्बा स्तरको जुन कर्मचारी हुन्छ त्यो मात्र रसिद पाउन काट्न सकिन्छ, जरिवाना लिन सकिन्छ। तर हाम्रो गौशाला नगरपालिका अन्तर्गतका ट्राफिक कार्यालय जुन हुन्छ त्यो प्रहरीले पनि उसको हुन्छ दर्जा प्रदान पनि गरेको हुन्छ, उसले पनि टिकट काट्छ र जरिवाना दिन्छ। यो हाम्रो कानुनसङ्गत मात्र छैन, यो नियमसङ्गत पनि छैन। अर्को कुरा दर्शकवृन्द, यो गौशाला नगरपालिकामा विद्यालय धेरै छ, सडक साइडमा पनि विद्यालय छ, तर विद्यालयको साइडमा कहीँ पनि तपाईँको कुनै बोर्ड सोर्ड हामीहरू देखिरहेका छैन। किनभने उहाँको सिस्टम हुन्छ, नगरपालिकाको होस् अथवा तपाईँको ट्राफिक प्रहरी कार्यालयको होस् अथवा सडक डिभिजन कार्यालयको होस्, कसैले त्यो नियमको पालना गरेको छैन, जसले गर्दा हाम्रो गौशाला नगरपालिकाको यो सडक खण्डमा पटक पटक दुर्घटना भएर मान्छेको ज्यान गइरहेको छ। गौशाला नगरपालिका हाम्रो यो महोत्तरी जिल्लाकै नमुना नगरपालिका हो। यो सडक जुन छ यो हुलाकी राजमार्ग हो, यो नेपालको त भूता छैन, तर भारत सरकारले बनाइदिएको छ सडक, तर त्यसको रेखभाल गर्ने हाम्रो सरकारको दायित्व हो, ट्रफिक कार्यालयको दायित्व हो, स्थानीय सरकारको पनि दायित्व हो, प्रदेश सरकारको दायित्व हो। तर यो सडकमा गाडी यति चापले गर्दाखेरि पटक पटक दुर्घटना भइरहेको छ, आम जनताको मृत्यु भइरहेको छ। तर यहाँ ट्रफिक कार्यालय छ, मुख दर्शक बसेर बसेका छन्।
एउटा नेता भन्ने गम्छा ओ गम्छा वाला।
किन छ?
अब त्यो त किन हो, त्यो ट्राफिक पुलिसहरूलाई त्यो प्रहरीहरूलाई नै थाहा होला। अब जहाँ बस्नुपर्ने त्यहाँ बस्दैन, गएर बस्छ त्यो जङ्गल छेउमा, जो कि त्यहाँनिर त्यो के भन्छ प्रहरी चौकी पनि छ, त्यो पनि त्यहाँ गएर बस्छ, किन खालि पैसा खानुको लागि।
थुथुर सब यही लड़का छ जो को
यता भने त निगोल चोकभन्दा के भन्छ 0 माइलनेरि त्यो बाबाजीको कुटी छ, त्यहाँ बस्छ। यस्तो चोकमा बस्नु पऱ्यो नि, जहिले पनि गाडी हेर्छु त खालि रङ साइडमा गएर ठोकी बस्छ। यही महिनाभित्र न कम्तीमा 5-6 वटा एक्सिडेन्ट हुनुभयो, तर जुन जति एक्सिडेन्ट भयो सबै रङ साइडमा भयो। यहाँनिर बस्दाखेरि प्रहरी बसिरहेको थियो त्यति बेला, त्यो पनि रङ साइडबाट गाडी लिएर आउनुभयो।
आज जुन घटना भयो तपाईँले देख्नु भएको छ त्यो घटना कसरी र किन भयो भन्नु त?
हजुर देख्नुभयो। अब त्यो घटना भयो, हामीहरू यहाँ चिया खाइरहेको थियो, हेरिरहेको पनि रहेको थियो, त्यो गाडीवाला स्पिडमा आयो, ओभर स्पिड पनि थियो। उसले के गरेछ, ओभर स्पिड आएर त्यहाँदेखि बाइकवाला उहाँबाट विद्यार्थी पुगाउनु आयो, आफ्नो छोरा थियो कि के नानीलाई पुगाउनु आयो। यो ओभर स्पिडमा गएर रङ साइडमा गयो, रङ साइडमा जाने बित्तिकै न चेक गरी चौक चौरामा चेक करतै त आदमी देख लेते कह के कहला कि ओकरा घुस खाला न मिलतै, ओइला चौरीमे जाके बैठी।
जोर जोर जोर। तर एउटा कुरा नि, गौशालामा इलाका प्रहरी प्रशासन पनि छैन, त्यहाँ प्रहरी पनि थुप्रै छ। त्यो प्रहरीले पनि टाइम टाइममा तपाईँको चेक गर्नुहुन्छ ट्रफिक कार्यालयसँग मिलेर, तर त्यो चौरीमा रहन्छ, त्यो गाउँमा बस्दैन।
गाउँमा बस्दैन, गाउँमा बस्नुपर्ने, चौरीमा त बस्ने उनीहरूको ऊ छैन, किनकि गाउँमा बस्नु पर्यो, चोक मेन चोकमा बस्नु पर्यो।
एउटा कुरा म भन्छु तपाईँलाई, त्यो प्रहरी कार्यालयले आजसम्म कहिले पनि त्यो सडकमा आएर कुनै व्यक्तिलाई, गाडी चालकलाई केही तपाईँको जिज्ञासा अथवा केही तपाईँको अनुशासन नियम कानुन सिकाउनु भएको छ? तपाईँलाई यस्तै गाडी चलाउनु पर्छ, यस्तै प्रयोग गर्नुपर्छ कहिले भएको छ?
छैन छैन, किनकि तिनीहरूले अगर भन्यो भने न कम्तीमा मान्छे आफ्नो एक दाली भन्यो भने त उनीहरूले पनि सम्झिन्छ, तर भनेको छैन। मात्रै हेर्छु त जतातिर चोक चौरामा बस्दैन, बिचमा गएर बस्छ, जतातिर मान्छेको ठाउँ हुँदैन। त्यो के भन्छ घारीहरूतिर गाछीहरू गाउँमा बस्दैन, चौरीमा गएर बस्छ। किनकि यिनीहरू आयो हेलमेट लगाएको हुँदैन, त्यो पनि जानु दिन्छ। जुन मान्छे हेलमेट लगाएर आएको हुन्छ तिनीहरूलाई मात्रै खोजेर भन्छ लाइसेन्स देखा, यो देखा, त्यस्तो गर्छ। ओभरटेकमा आउँछ मान्छे आफ्नो रङ साइडमा गएर ठोकिन्छ, तिनीहरूलाई हेर्दैन, खालि जुन मान्छेको लाइसेन्स हुँदैन त्यस्तोहरूलाई हेर्ने हो। हेलमेट नभएकोलाई जानु दिन्छ, त्यस्तोहरूलाई चोकमा न कम्तीमा हाम्रो यो सुर्ती विकास चोकमा पनि एउटा ट्राफिक पुलिस चाहियो। कति दाले भन्दा न ट्राफिक पुलिस चाहे प्रहरी पनि यहाँ हुनु पर्यो, किनकि यही महिनाभित्र न कम्तीमा 6-7 वटा एक्सिडेन्ट हुनुभयो। अब यहाँ आज पनि आएको थियो प्रहरीहरूलाई भन्नुभयो मलाई यहाँ एउटा न कम्तीमा के भन्छ त्यो ट्राफिक पुलिस चाहियो, तर उनीहरूले भने राख्छु राख्छु, अब राख्ने हो कि नराख्ने हो अब उनीहरूकै ऊ हो।
धन्यवाद। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ आज होइन, यो विगतमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, यही एक्सिडेन्ट भएको थियो। तपाईँ हेर्न सक्नुहुन्छ, यो पुरै हेर्न सक्नुहुन्छ। यहाँ यो ट्रफिक कार्यालयको नियम र कानुनको विरोधमा काम भएको छ, तर गौशालामा ट्रफिक कार्यालय भए तापनि यहाँ हेरचाह गरिरहेको छैन, जसको कारणले यहाँ पटक पटक यो ठाउँमा दुर्घटना भइरहेको छ र मान्छेको ज्यान गइरहेको छ।
यहाँ पनि मान्छे मरेको छ। आजभन्दा एक वर्ष अगाडि यहाँ भएको थियो।
ट्रफिक कार्यालय पनि छ यहाँ, तर ट्रफिक कार्यालयको जुन नियम कानुन छ त्यो अनुसार काम गरिरहेको छैन। उनीहरू आफ्नो पैसाको लेनदेनमा बार्गेनिङमा बढी व्यस्त भएको कारणले यो गौशाला सडक खण्डमा यति तपाईँको दुर्घटना हुन्छ र मान्छेको ज्यान गइरहेको छ। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, रजखोल।